दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले भर्खर पर्साको चाहिँ मनवा कोइलाभार भन्ने गाउँमा चाहिँ विषालु गोवन सर्पले टोकेर एकजना महिलाको चाहिँ मृत्यु भएको छ र सर्पले चाहिँ आफ्नै घरभित्र टोकेको हो। उहाँलाई चाहिँ आफ्नै घरभित्र चाहिँ टोकेको हो, जङ्गलतिर अथवा बारीतिर झाडीतिर चाहिँ टोकेको होइन, आफ्नै घरभित्र टोकेको हो। त्यही भएर चाहिँ मैले चाहिँ बारम्बार भिडियोमा भनिरहेको हुन्छु, सर्पले चाहिँ मान्छेले आफ्नै घरभित्र टोक्छ, हामी चाहिँ घरभित्रै असुरक्षित छौँ, घरभित्र चाहिँ हामीले चाहिँ एकदम सफा राख्नुपर्ने हुन्छ, घरको छेउछाउतिर भएको दुलोहरू टाल्नुपर्ने हुन्छ, घरभित्र ठुल्ठुलो बत्ती हाल्नुपर्ने हुन्छ, ठुल्ठुलो बत्ती भयो भने धेरै उज्यालो हुन्छ, सर्पहरू भयो भने देखिन्छ भनेर चाहिँ मैले बारम्बार भिडियोमा चिच्याइ चिच्याइ बोलिरहेको हुन्छु। तर मान्छेहरू चाहिँ सर्प समातेको, सर्पलाई जिस्काएको मात्रै भिडियो हेर्छन्, ज्ञानगुणको कुराहरू चाहिँ कसैले पनि हेर्दैनन्। र सर्प समाउन गएको बेलामा पनि यस्तो ज्ञानको कुराहरू सुनाउँदाखेरि कसैले पनि हेर्दैनन्, त्यहाँबाट चाहिँ चुप लागेर आफ्नो घरतिर चाहिँ जान्छन्। सर्प समाउन्जेल सबैजनाले हेर्छन्, तर सर्प झोलामा जाने बित्तिकै आफ्नो आफ्नो घरमा जान्छन्। र पछि चाहिँ त्यही मान्छेहरूलाई सर्पले टोकिहाल्यो भने कुन अस्पताल जानुपर्छ, के गर्नुपर्छ, प्राथमिक उपचारहरू भन्ने कुरा पनि उहाँहरूलाई थाहै हुँदैन कि। अनि मलाई फेरि फोन गरेर सोध्छन्, सर सर्पले टोक्यो, के गर्ने, कहाँ जाने, कुन अस्पतालमा जाने भनेर सोध्नुहुन्छ। यदि कसैलाई पनि सर्पले टोकिहाल्यो भनेदेखि चाहिँ जसलाई टोकेको छ त्यो मान्छे अलिकति पनि आत्तिनु भएन, टोकेको ठाउँभन्दा माथि हल्का बान्नु पर्यो। अब बान्न पनि डोरीले बान्ने होइन, जस्तो कि सल, गम्छा अथवा क्र्याक ब्यान्डेज भन्ने हुन्छ, हातखुट्टा मर्केको बेलामा बाँध्ने ब्यान्डेज हुन्छ, त्यो ब्यान्डेजले बान्नु पर्यो है। यसरी घुमाई घुमाई यता अम्लोतिर टोकेको छ भने यतिदेखिबाट यतिसम्म आउने गरी घुमाई घुमाई बान्नु पर्यो। र टोकेको ठाउँलाई छुने अनि त्यसपछि त्यसलाई चलाउने, विष चुस्ने, काट्ने अथवा अरू दबाई लगाउने त्यस्तो काम केही पनि नगर्नु होला। टोकेको मान्छे अलिकति पनि डराउनु भएन र गाउँठाउँको मान्छे जम्मा हुनुभएको छ भने उहाँहरूले पनि डर देखाउनु भएन, ल अब तँलाई चाहिँ सर्पले टोकेछ, अब तँ छिटो मर्छस् भनेर डर देखाउनु भएन। टोकेको ठाउँभन्दा माथि चाहिँ बाँध्नु पर्यो र डराउनु भएन। र जति सक्दो चाँडो चाहिँ जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो ठाउँमा जानु पर्यो। मान्छे डरायो भने पनि मान्छे चाहिँ त्यो विष नलागिकन पनि डरले नै हार्ट एट्याक आएर चाहिँ मान्छे मरिरहेको हुन्छ। त्यही भएर डराउनु पनि भएन र त्यहाँ हेर्न जाने मान्छेहरूले पनि डर देखाउनु भएन। बरु जति सक्दो चाँडो चाहिँ जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ ज्यान बच्छ। तर झारफुकको चक्करमा पऱ्यो भने अथवा त्यो टोकेको ठाउँ चिर्ने, चुस्ने अनि त्यसपछि त्यहीमा अरू दबाईहरू लगाउने काम गऱ्यो भने चाहिँ झन् चाँडो चाहिँ मान्छेको मृत्यु हुन्छ। त्यही भएर कसैलाई पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र तपाईँलाई जानकारी के कस्तो लाग्यो, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।